जति खने पनि पुरा ढुङ्गा भन्न केही छैन अनि।
जहाँ छोयो नि ढुङ्गाभन्दा अरू केही निस्किँदैन त।
आउँछ नि। अब पहिला फुवारेको ढुङ्गा र बाल्नै ल्याऊ यहाँ ढुङ्गा र माटो।
यो त पुरै जापुरे।
यो गहिरो चाहिँ मन्दिर यो लेभल अझ तल, यो त लेभल तल आउँछ मन्दिर भन्न।
मन्दिर त त्यहाँ बनाउनु हुन्छ।
मैले चाहिँ अब यो देखाएर यही दिन जान्छ, यो नफोरौँ बरु पछि यो फुट्यो भने पछि बरु त्यहीँ यसो गर्न मिल्छ नि त। यो त पर्दैन नि त, त्यही भनेर।
यो पछि हाल्न मिल्छ के दिदी?
यो फोर्यो ढुङ्गा
यस्तो ठाडो बना, यत्रो गहिरो खन्यो भने त उहाँ त ठाडो हुन्छ त भाइ।
अब यहाँबाट त्यत्तिकै गहिरोमा जाँदैन नि त, ठिक्क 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 ठिक्क
जाँदैन नि, गरम गरम जाँदैन नि।
ठिक्कै गहिरोमा उहाँ लाग्यो भने त भर्याङ हाल्न पर्छ। छोड्दै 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 जान्छ क्या।
बसेन भइहाल्छ क्या अब।
सब ढुङ्गा भन्न केही छैन।
पर्दैन थियो जति
बस्छ त्यो अनि ठुल्ठुलो ढुङ्गा फाल्यो है।
लामो कि लामो हेर त्यहाँ लामो भयो क्या
अँ
दाइको
हाल्छ,
बाटो लडाउँदै लडायो भने होला बरु उता।
अब हाल्छ कि
होइन मान्छेले पक्राएर मरि आयो गएर अब अहिले पछि जाउँ।
जाने हो।
त्यस्तै ढुङ्गा त मैले पल्टाएको त भाइ
पल्टा
खोलामा हालेर अब फेरि यतै पल्टाउँछ।
तान्दै लाने हो।
कस्तो बाल्नु त्यहाँ माथि
एकदम कमल माटो बाल्लै बाल्लो पो रहेछ यहाँ त भाइ।